नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला काठमाडौँको वायु प्रदूषणलाई लिएर आम मानिसमा चिन्ता थपिएको छ। खास गरिकन मर्निङ वाक र इभिनिङ वाक नगर्न चिकित्सकहरूले, विज्ञहरूले सुझाएपछि यो बिहानी पैदल यात्रा गर्ने र बेलुकी पैदल यात्रा गर्नेहरूलाई अप्ठ्यारो भएको छ। बिहान अलिकति ट्राफिक कम हुने समयमा मानिसहरू पैदल यात्रा गर्थे, अब त्यो पनि गर्न नपाउने भएपछि के गर्ने भन्ने एउटा चिन्ता पनि थपेको छ। सँगसँगै वायु प्रदूषणको जुन मात्रा बढेर गएको छ त्यसले आम नेपालीको स्वास्थ्यमा पारेको प्रभावका विषयमा पनि चिन्ता थपेको छ। खास गरिकन मुटु र फोक्सोसँग सम्बन्धित रोग थपिने क्रम, त्यो रोगी थपिने क्रम, बिरामी थपिने क्रम देखिएपछि यो एउटा ठुलो जनस्वास्थ्यको समस्याको रूपमा परिणत हुन्छ कि भन्ने चिन्ता पनि छ। आज म यिनै विषयमा कुराकानी गर्न गइरहेको छु र मसँग हुनुहुन्छ नेपाल स्वास्थ्य अनुसन्धान परिषदका वातावरण स्वास्थ्य विज्ञ अनुसन्धानकर्ता डाक्टर मेघनाथ निमाल। डाक्टर, कार्यक्रम स्वागत छ। यो हामीले त तपाईँहरू जस्ताले गरेको रिसर्च रिपोर्ट हेर्छौँ, तपाईँहरूको रिसर्च रिपोर्ट आएपछि आङसिरिङ्ग हुन्छ।
हजुर,
अब यो बिहान र बेलुकी मान्छे अलिकति समय बचाएर पैदल यात्रा, मर्निङ वाक, इभिनिङ वाक गर्थे। तपाईँहरूको रिपोर्टले के भन्छ भने यति बेला यो चिसोको बेलामा चाहिँ यदि यसरी पैदल यात्रा गर्ने, मर्निङ वाक या इभिनिङ वाक गर्ने हो भने त्यसले स्वास्थ्यमा झन् बढी खतरनाक अवस्था सिर्जना हुन सक्छ भनेर चेतावनी जारी गर्छ प्रतिवेदनहरू। यत्रो भयावह अवस्थामा पुगिसक्यौँ हामी, के हो अवस्था अलिकति बताइदिनुहोस् न।
तपाईँलाई धन्यवाद। तपाईँले जुन विषयवस्तु भन्नुभएको छ वास्तवमा दर्दनाक स्थिति हो र यो नयाँ कुरा चाहिँ होइन। र यो हामीले हजुर जुन भनिरहनु भएको छ यो मर्निङ र इभिनिङ वाक घातक हो र हाम्रो डाटाले देखाउँछ, इभिडेन्सले देखाउँछ भन्ने कुरो सत्य हो। यो आजभन्दा लगभग 4-5 वर्ष अगाडि यो फागुन 1 गते 2070देखि माघ 30 गते 2071 सालसम्म लगातार 30 सेकेन्डकै डाटा मेजर गरेर हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट नेपाल सरकारकै आर्थिक सहायताबाट गरेको अनुसन्धानले देखाएको नतिजा हो। र सुरुमा हजुरले भने चाहिँ ओहो यो के हो, यस्तो नहुने भन्ने गुनासो पनि आएकै हो, कमेन्ट्सहरू पनि आएकै हो। तथापि त्यो अध्ययनकै आधारमा फर्दर अध्ययनहरू भएर ती अध्ययनहरूले अब बिचमा भएका 5 वर्षका अध्ययनले पनि त्यही कुरोलाई निष्कर्षमा पुगे, पुष्टि गर्दै गए।
पुष्टि गर्दै गयो।
किन भन्दाखेरि हाम्रो राज्यले तोकेको मापदण्ड भनेको 24 घन्टाको PM 2.5, म त्यसलाई अलिकति पब्लिकले बुझ्ने भाषामा जन बुझ्नुभन्दा के हो भने तपाईँको धुलोका साना साना कणहरू जुन हाम्रो आँखाले देख्न सक्दैनौँ तिनीहरूको व्यास जुन डायमिटर भन्छ इङ्ग्लिसमा 2.5 माइक्रोनभन्दा पनि साना, भनेको हाम्रो केसको रौँहरूको डायमिटरै 100 माइक्रोन जति हुन्छ, त्यति सानो जो हाम्रो आँखाले देखेकै हुँदैन, देख्दैनौँ।
हो, त्यो PM 2.5 भनेको चाहिँ के हो आम मानिसले बुझ्ने गरी?
ती कणहरू चाहिँ वायुमण्डलमा 40, एक घन मिटरमा 40 माइक्रो 40 भन्दा बढी भयो भने त्यो चाहिँ हाम्रो लागि अनसेफ हुन्छ, हाम्रो राष्ट्रिय मापदण्डले भन्छ। विश्व स्वास्थ्य सङ्गठनले त 25 माइक्रोग्राम पर क्युबिक मिटर भन्छ। त्यो चाहिँ के पाइयो त भन्दा मर्निङ र इभिनिङमा बढी 2 देखि 4 गुणासम्म बढी पाइएको छ,
भनेको विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा हाम्रो अलिकति फराकिलो खुकुलो हो।
खुकुलो छ।
हामीले तोकेको मापदण्ड 25 WHOले भनेको छ भने हामी 40 भनेका छौँ।
किनभने हाम्रो मात्रै नभएर हामीले 40 भनेका छौँ, 40 भनेका छौँ
भनेको चाहिँ हाम्रो WHOले तोकेको मापदण्डभन्दा हामी सुरक्षित भएका कारणले हामीले 40 राखेका हौँ कि असुरक्षित भएका कारणले त्यति राखेको, यो अझ प्रश्न गरौँ न यो अलिकति बुझाउँ।
होइन, यस्तो हुन्छ हजुर। कस्तो भने WHOले भनेको चाहिँ विश्वका सबै धनी गरिब सबै राज्यको लागि एउटा जेनेरिक गाइडलाइन बनाइदिन्छ, त्यो गाइडलाइन हो। तर हामीले जुन हाम्रो स्ट्यान्डर्ड भनेको चाहिँ के भने राज्यले त्यसलाई निर्दिष्ट गरिसकेपछि त्यो लागू गर्नुपर्छ। त्यो लागू गर्न चाहिँ स्रोत र साधनको कुराहरू पनि आउँछ। जति थोरै भयो त्यति राम्रो हो, तर राज्यको स्रोत र साधनले पनि भ्याउनुपर्छ होइन। त्यसले गर्दाखेरि हाम्रो ब्रोड र हाम्रै मात्रै होइन, अरू विकासोन्मुख देशहरू अथवा गरिब देशहरूको पनि हाम्रो जस्तै छ, जस्तै पाकिस्तानहरूको, इन्डियाहरूको, अरूको हेरियो भने पनि त्यो भएर अलिकति ब्रोडर राखेको हो, खुल्लो खुकुलो बनाएको हो होइन।
भनेको अलि बढी प्रदूषणै भए पनि हामी सहन सक्छौँ भन्ने हाम्रो
तर पनि हामीले एचिभ गर्न सक्छौँ भने होइन, त्यो सहनुपर्छ। किन भन्दाखेरि राज्यले त्यो लेभल मेन्टेन गर्न सक्नु पऱ्यो नि। हामी अहिले 40 मेन्टेन गर्न सक्दैन, यदि 25-20 भएको त झन् गाह्रो हुन्थ्यो।
आजको दिनमा हामीले त्यो 40लाई मेन्टेन गरिरहेका छौँ।
यस्तो छ, त्यो कस्तो छ भन्दाखेरि हाम्रो 365 दिनमध्ये 207 दिन चाहिँ हामी यो पोल्युसन लेभल त्यो 240 माइक्रोग्राम पर डे क्युबिक मिटरभन्दा माथि आश्वास लिइरहेछौँ, भनेको असुरक्षित लिइरहेछौँ। तर बाँकी दिन जुन हुन्छ 365वटा घटाउनु भयो भने त्यो दिन हामी सुरक्षित श्वास प्रश्वास गरिरहेको हुन्छौँ। भने एक किसिमले भन्दाखेरि धेरै दिन चाहिँ हामी असुरक्षित अनसेफ एयर हामीले इनहेल गरिरहेका छौँ।
जस्तो तपाईँले अघि भन्नुभएको थियो 2.5 मिली माइक्रोमिटर होइन त?
माइक्रोग्राम पर क्युबिक, हजुर, क्युबिक मिटर, वर्ग मिटर।
यो चाहिँ जस्तो अहिले हामीले बाहिर हिँड्दाखेरि देख्छौँ नि, जस्तो बिहानको हो या दिउँसोको हो बेलुकाको, हामी जुन तुहालो जस्तो देखिरहेको हुन्छौँ, धुवाँ जस्तो देखिरहेको हुन्छौँ, त्यो हामीले जे देखिरहेछौँ त्यो भनेको चाहिँ ठुलो स्तरको हो, त्योभन्दा माथिल्लो कणहरू, धुलोको कणहरू होइन।
हजुर, धुलोको त PM10 अथवा त्योभन्दा ठुलो हो।
तपाईँले जुन भनिरहनु भएको छ 2.5 को चाहिँ, त्यो त हाम्रो आँखाले देख्दै देख्दैन।
आँखाले देख्दैन, देख्दैनौँ।
भनेपछि हामीले जे धुलो छ, जुन धुवाँ छ भनेर हामी फुक्ने या मास्क लगाउने जे गर्छौँ, त्यो त तपाईँले आँखाले देख्ने, तपाईँको आँखा अगाडि ठोकिन आउने कुरा भयो होइन त? जुन कुरा हाम्रो आँखाले देखिँदैन त्यो चाहिँ सबैभन्दा खतरनाक छ र त्यो हामी दैनिक उपभोग गरिरहेका छौँ, हामीले लिइरहेका छौँ श्वास प्रश्वासमा,
खतरनाक हुन्छ। धेरै जसो दिनमा हामीले चाहिँ त्यही वायु लिइरहेछौँ,
जुन अत्यन्तै खतरनाक छ।
खतरनाक छ। किन भन्दाखेरि तपाईँको धुलोको कणहरू ठुलो छ भने, जस्तै PM10हरू छ भने, सस्पेन्डेड पार्टिकुलेट म्याटरहरू छ भने त्यो के हुन्छ, अघि हजुरले आँखाले देखेको भनेको जस्तो त्यो चाहिँ हामीले सासबाट लिन्छौँ। पहिलो कुरो चाहिँ हाम्रो नाकमा रौँहरू हुन्छ, तिनीहरूले पनि छान्न सक्छ, फोक्सोमा पुग्छ, अनि फेरि हामीले सास फेर्दाखेरि त बाहिर आउन सक्छ। तर जुन सानो हो, ससाना आँखाले पनि देख्न सक्ने कणहरू, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि सिधै फोक्सोमा पुग्छ। फोक्सोको पनि त्यो एल्भियोलाईहरूमा पुग्छ, त्यो बाहिर सासबाट आउन सक्दैन, त्यहीँ बसिरहन्छ, जसले गर्दा लङ क्यान्सरहरू गर्ने, कार्डियोभास्कुलर डिजिज भनेको हाम्रो रक्त सञ्चार सम्बन्धी, मुटु रोग, मुटु सम्बन्धी विभिन्न रोगहरू होइन, त्यस्तै गरी यो दमहरू अनि अरू निमोनियाहरूको चाहिँ कारण बन्न पुग्छ।
मुटु, निमोनियाको कुरा
त्यसले गर्दाखेरि चाहिँ जति पार्टिकुलेट म्याटर्सको साइज घट्दै जान्छ, ससाना साना हुन्छन्, त्यति स्वास्थ्यको लागि चाहिँ बढी हानिकारक हुन्छ,
भनेको पछिल्लो रिसर्च अनुसन्धानहरूले चाहिँ के देखाइरहेछ भने नेपालमा त्यो मसिना कणहरूको सङ्ख्या बढ्दैछ होइन।
बढ्दैछ।
त्यो बढ्नु भनेको हामी कहाँको वायु प्रदूषणको लेभल जोखिमको मात्रामा हामी अझ बढी केन्द्रित भइरहेका छौँ हो।
हो हो हो।
अब यो कसरी नियन्त्रण गर्ने, यसको उपाय के?
अब यसको लागि नियन्त्रण गर्नलाई पहिलो कुरो के कारण हो भनेर बुझ्न आवश्यक छ होइन। जस्तै नेपालको सन्दर्भमा, त्यसको पनि हाम्रो सहरको सन्दर्भमा भन्ने हो भने मुख्य कारण भनेकै हाम्रो चाहिँ यातायातका साधनहरू होइन। यातायातको साधन हेर्नु भने, ग्राफ हेर्नु भने बढेको बढै छ, प्रत्येक वर्ष लगभग डबल हुन्छ होइन। तर रोडहरूको क्यापासिटी पनि लिमिटेड छ, रोड मेन्टेनेन्सहरू छैन।
त्यो मात्रै होइन, हामी कहाँ गुड्ने यातायातको चाहिँ जुन क्वालिटी छ, गुणस्तरको कुरा होइन, म बिहान बेलुका गाडी चढ्दाखेरि देख्छु त्यसले फाल्ने धुवाँ जुन छ त्यो कालो धुवाँ,
त्यही म भन्दैछु हजुरलाई, हामी नयाँ थपिरहेछौँ, मेन्टेनेन्स राम्रो छैन र पुरानो राज्यले जुन नीति ल्याएको छ 20 वर्ष पुरानोलाई हटाउने भनेर, तर त्यो पनि त गुडिरहेछ एउटा। दोस्रो कुरा, हामी ग्रिन स्टिकरको कुरा गरिरहेको हुन्छौँ, जुन यसको स्टिकर छ त्यसले बढी झन् धुवाँ फालिरहेको हुन्छ, भनेपछि त्यसको इन्फोर्समेन्टमा अझ हामीले स्ट्रिक्ट गर्न सकेनौँ कि
ग्रिन स्टिकर कुन केलाई के भन्छ आधार मानेर दिइन्छ भन्ने कुरा भयो होइन।
अब त्यो भेहिकुलर इमिसन टेस्ट गरेर दिने हो त्यसको होइन, सर्टेन टाइमसम्म चाहिँ त्यसलाई अपरेसनमा गरेर कति धुवाँ फाल्छ र त्यहाँ कति कण हुन्छ भनेर होइन। अनि त्यसलाई केही मात्रामा हाम्रो राम्रो छ, तर यसलाई अझ राम्रो मजबुत बनाएर अझ स्ट्रिक्टली यसलाई चाहिँ फलो गराउनु पऱ्यो।
भनेको गाडीबाट यातायातको क्षेत्रसँग सम्बन्धित भनौँ न, गाडीले फाल्ने धुवा चाहिँ यसका लागि अझ बढी खतरनाक भयो हो।
हजुर हो, त्यसको मेजर सोर्स चाहिँ किनभने रोडको कन्डिसन चाहिँ PM10सँग गाँसिन्छ, तर PM2.5 भनेको चाहिँ तपाईँको गाडीबाट फाल्ने त्यसको जुन कम्बसनमा भएकोले गर्दा त्यो धुवाँसँग गाँसिरहेको हुन्छ।
गाडी छ। हामी कहाँ एकताका युरो स्ट्यान्डर्डको गाडी ल्याउने, युरो स्ट्यान्डको तेल चलाउने, त्यसले गर्दाखेरि चाहिँ यो प्रदूषणको जुन लेभल छ त्यसलाई घटाउन सकिन्छ भन्ने खुब चर्चा पनि केही वर्ष अगाडि सुन्यो, अहिले त त्यो पनि सुन्न छोडिएको छ।
हजुर, अब यस्तो हो, अब त्यो आशावादी हुनुपर्छ कुनै दिन होला, तर त्यो युरो स्ट्यान्डर्डको भेहिकल या त फ्युलले मात्रै गर्दैन, हाम्रो रोड कन्डिसन पनि त हुनु पऱ्यो नि राम्रो।
यो युरो स्ट्यान्डर्डमै हामी चलिरह भएर यो हो कि?
हामी इम्प्रुभ गरिरहेछौँ होइन, त्यो सँगसँगै जाने कुरा हो होइन। यो विकासको हाम्रो ट्रान्जिसन पिरियडमा छौँ होइन, जसले गर्दाखेरि अब हामीले सायद कुनै बेला हाम्रो रोडको कन्डिसन पनि अप्टिमम भएपछि, फ्युल स्ट्यान्डर्डहरू अप्टिमम भएपछि बिस्तारै घटाउँदै त अवश्य पनि जान सक्छौँ। किनभने अहिले त हामी भूकम्प पछाडि विकास पनि गर्नु परेको छ होइन, विकासका निर्माण गर्दाखेरि पनि त्यहाँबाट पनि अलिकति हाम्रो पोल्युसन आउँछ, डस्टदेखि अरू कुराहरू होइन। रोड कन्डिसनहरू हामी रोड वाइडनिङ गरिरहेछौँ, अब मेलम्चीको पानी विस्तार गरिरहेछौँ होइन। त्यो भएर विभिन्न समयमा राज्यले पनि हुन्छ नि यसलाई न्यूनीकरणको उपाय चाहिँ अपनाइरहेछ, तथापि हामीले जुन तरिकाले घटाउनु पर्ने हो त्यो घटाउन चाहिँ सकिरहेको छैनौँ।
अझ अलिकति बुझ्ने गरेर मलाई भनिदिनुहोस् कि मानिसको स्वास्थ्यका लागि हामीले देखिरहेको सडकबाट निस्कने धुलो बढी खतरनाक हो, त्यसका कणहरू बढी खतरनाक हुन्, या गाडी यातायातका क्षेत्र र र त्योभन्दा अरू खास गरिकन अब हामी कहाँ त अलिकति कम छ होइन, औद्योगिकरणका कुराहरू, उद्योगबाट निस्किने धुवाहरू, त्यो बढी खतरनाक हो सरस्वती मान्छेले हेर्दाखेरि बुझ्ने हिसाबमा कुरा गर्दा।
अब सिम्पल भन्नुपर्दा चाहिँ के हो भन्दाखेरि जति केमिकल पोल्युटेन्ट्सहरू हुन्छ, जहाँ केमिकल गाँसिन्छ, रासायनिक तत्त्वहरू हुन्छ, त्यो बढी खतरनाक हुन्छ फिजिकल पोल्युटेन्ट्स भन्दा पनि, पार्टिकुलेट म्याटर मात्रै भन्दा पनि, होइन। त्यसै गरी बायोलोजिकल अब फङ्गाई ब्याक्टेरियाहरू जुन मिक्सिएको हुन्छ त्यो बढी खतरनाक हुन्छ। त्यो भएर कारण भनिदिएको चाहिँ के भन्दा सहरी साधन, त्यसमा पनि हामीले नियमन गर्नु पऱ्यो, हाम्रो सडकको व्यवस्थालाई सुधार गर्नु पऱ्यो। र अर्को कुरो भनेको के हुन्छ, जब विन्टर हुन्छ नि, हिउँद लाग्दै गएपछि पोल्युसन माथि बढ्दै जाने हो, बर्खामा समस्या हुँदैन।
त्यसको कारण के हो?
अब म भन्दैछु कारण, पहिलो कारण त के हो त भन्दा हामी काठमाडौँ भेली, काठमाडौँ उपत्यका जहाँ बसिरहेछौँ यो बटुकाको सेपमा छ। के हुन्छ त भन्दा जब चिसिन थाल्छ यो, त्यो पोल्युसनलाई झन् आकर्षण गर्छ, यसले तान्छ,
चिसोले चाहिँ तान्छ भनेको त्यो चिसोको मतलब भिज्ने भनौँ न, त्यो कणहरू भिज्ने ओसिलो हुने कारणले त्यसलाई चाहिँ तल तान्ने भयो।
हो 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 त तान्ने भयो। र अर्को कुरो के हुने भयो त भन्दाखेरि त्यो माथि अर्को लेयर बनिदिन्छ पोल्युसनको, त्यहाँ जब विन्ड चल्दैन त्यो भएपछि अब डिस्पर्सन हुन सकेन भनेपछि त्यो फैलिएर जान पाएन, त्यसले गर्दा ट्राप भएर बस्छ।
हावाले फाल्न सक्दैन बाहिर।
तर दिउँसो जब तपाईँको घाम लाग्न थाल्छ, अहिले बिहानै भन्दा बिस्तारै घाम लागेपछि बिस्तारै बाहिर जाँदै र केही विन्डहरू चलेर हावाले गर्दा बढाएर लान्छ, जसले गर्दा दिउँसो पोल्युसन कम हुन्छ रिलेटिभली। तर राति त तपाईँको लगभग के हुन्छ भने बिर्को लागे जस्तै हुन्छ होइन, शीत पनि पर्न थाल्छ, त्यसले गर्दाखेरि पोल्युसन सबै सतहमा आउने भएकोले पोल्युसन लेभल बढ्ने हो, त्यसले गर्दाखेरि लगभग 3-4 बजेपछि अब पोल्युसन लेभल बढ्न थाल्छ दिउँसो। 2 देखि 3 बजे सबभन्दा न्यूनतम देखाएको छ हाम्रो अध्ययनहरूले, होइन। त्यो बढ्दै बढ्दै गएपछि अब मध्यरातितिर मात्रै एकदमै न्यून पुग्छ, होइन। तर त्यतिखेर त हामीले वाकहरू गर्न त भएन, टाइम त मिल्दैन।
ए मध्यरातितिर पुगेपछि चाहिँ
लगभग 12देखि 2 बजेको समयमा चाहिँ, 2-3 बजेको समयमा चाहिँ कम देखिएको छ रातिको हेर्दाखेरि एउटा, दिउँसोको हेर्दाखेरि 2 देखि 3 बजे देखिएको छ।
त्यो राति चाहिँ कसरी त्यो कम हुन पुग्यो त्यो समयमा? दिउँसो त तपाईँले भनेको जस्तो हावा चल्ने होइन, त्यो सबै कुरा।
त्यसको कारण के हो भने तपाईँको मध्यरातमा लगभग भेहिकल त हाम्रो जिरो जिरो हुन्छ नि त, त्यो इमिसनहरू हुँदैन, पहिलेको मात्रै हुने भयो होइन, क्युमुलेटिभ भएन, जसले गर्दाखेरि घट हो।
ए
अब मर्निङमा चाहिँ के हुन्छ भने लगभग 8 देखि 9 बजे चाहिँ हाम्रो भेहिकलको फ्लो पनि एकदम पिक हुन्छ, चिसो पनि हुन्छ, त्यसले सबभन्दा मर्निङको सबभन्दा घातक टाइम 8 देखि 9 बजे देखिएको छ, हुँदा 6 बजीदेखि नै हाम्रो स्ट्यान्डर्डभन्दा नागिसकेको हुन्छ होइन। त्यस्तै राति पनि 8 देखि 9 बजेको बढी देखिएको हुन्छ, किनभने क्युमुलेटिभ पनि हुन्छ।
त्यसो भने अब यसबाट जोगिन के बिहानको चाहिँ पैदल यात्रा मर्निङ वाक जुन हामी गर्छौँ त्यो नगर्ने?
अब अहिलेको लेभल हेर्दाखेरि लगभग हामी मङ्सिर महिनादेखि माघ महिनासम्म चाहिँ मर्निङ र इभिनिङमा नगर्दा बेटर हुन्छ, किनभने लगभग लगभग हामी 4 गुणा नेसनल स्ट्यान्डर्डको 4 गुणासम्म बढेको पाइएको छ। जब 160 माइक्रोग्राम पर क्युबिक मिटर भनेको 40को 4 गुणा भयो। अब यो भनेको स्वास्थ्यको लागि एकदमै सिरियस। त्यसमा पनि जो बिरामीहरू हुनुहुन्छ श्वास प्रश्वासको, मुटुको, उहाँहरूले त बाहिर जानै हुँदैन, किनभने त्यो पोल्युसन त्यति धेरै छ होइन। त्यो भएर त्यस पछाडि ठिक छ गर्दा हुन्छ समरमा, तर हाम्रो देशको सन्दर्भमा लगभग मङ्सिरदेखि माघ चाहिँ नगर्दै बेटर हुन्छ। त्यसको विकल्प भनेको बरु आफ्नै घरमा हिन्डुल गर्ने होइन, अथवा मिल्छ भने बरु केही समय दिउँसो गर्दा बेटर देखिन्छ।
यो समस्या हामी मात्रै भोगिरहेका छौँ कि संसार नै यही समस्याभित्र अहिले गाँजिरहेको छ? अरूको तुलना गरेर हेर्ने हो भने हामी कुन लेभलमा छौँ? खास गरिकन हाम्रा छिमेकी मुलुकहरू भारत, चीन जस्ता ठुला मुलुकहरू छन् जहाँ औद्योगिकरण पनि अधिक छ, उनीहरूका हिसाबले हेर्ने हो भने हाम्रो स्थान कहाँनिर हो, त्यसको चाहिँ के के देखिन्छ?
अब दुईवटा कुरा छ। पहिलो कुरा चाहिँ जुन हामी बिचमा कहिलेकाहीँ मिडियाले पनि मोस्ट पोल्युटेड सिटी भनेर हामीलाई भन्छ, त्यो गलत हो। हामी त्यो अरूको तुलनामा हाम्रो छिमेकीको देशमा त हामी धेरै सुरक्षित छौँ। जस्तै इन्डियामा हजुरको लगभग लगभग 1200-1300 माइक्रोग्राम पर क्युबिक मिटरसम्म हुन्छ, बेजिङमा 300-400सम्म पुग्छ र त्यहाँ हुने पोल्युसन एकदम केमिकल छ, स्वास्थ्यको लागि एकदमै डेन्जर छ। तर हाम्रोमा हुने भनेको केमिकल एकदम कम छ, बढी चाहिँ हाम्रो डस्ट धुलोकै समस्या छ, धुलोकै कणहरूको जस्तो PM10हरू भन्छौँ होइन। त्यो हिसाबले गर्दाखेरि उनीहरूभन्दा हाम्रो पोल्युसन लेभल एकदमै धेरै कम छ। तर हाम्रो भूगोलले, हाम्रो भौगोलिक धरातलले जुन बटुको आकारमा छौँ त्यसले गर्दा चाहिँ हामीलाई के भने थोरै पनि धेरै भयो, घातक भयो। किनभने हाम्रो त्यो विन्डहरू आउँदैन, पानी पर्दैन यो सिजनमा, जसले गर्दाखेरि थुप्रिएर गर्दाखेरि चाहिँ हामीलाई बढी निसासिएर बस्नुपर्ने जस्तो भइदियो कि। किन भन्दाखेरि हाम्रो जोग्राफी पनि त्यस्तै छ, स्पेसली काठमाडौँ उपत्यकाभित्रको।
अनि यो चाहिँ सहर अब काठमाडौँ उपत्यकाको मात्रै समस्या हो या सहर घना बस्तीहरू जहाँ छन् त्यहाँको मात्रै समस्या हो कि हामी यो समस्या देशका अरू भूगोलमा ग्रामीण क्षेत्रमा पनि हामी यो समस्या बेहोरिरहेका छौँ।
अनि तपाईँले भन्नुभयो जस्तै यो हामी सहर त बढी आकर्षण भएर हो, हाम्रा पोलिसी मेकरहरू यहाँ बस्नुहुन्छ, हामी वैज्ञानिकहरू यहीँ बस्छौँ, हाम्रो चाहिँ मिडियाहरूको कन्सन्ट्रेसन यहाँ छ, त्यो भएर हाइलाइट भएको हो। तर योभन्दा धेरै गुणा बढी समस्या त हाम्रो दूरदराजमा छ, ग्रामीण क्षेत्रमा छ।
किन त्यहाँ त एकदमै के अरे ओपन छ तपाईँको भने जस्तो यो भनौँ न बटुको आकारमा चाहिँ नि ती ठाउँहरू छैन।
त्यहाँ 1500 1600 कारण यस्तो छ नि त, छैन। तर के छ त भन्दाखेरि तपाईँको त्यहाँभित्र घरभित्र खाना पकाउने हाम्रो इन्धनको स्रोत, घर तताउने स्रोत पनि त्यही आगो दाउरा हो नि त।
ए
त्यहाँबाट झन् बढी चाहिँ तपाईँको बढी पोल्युटन्ट निक्लिन्छ।
धुवाँ धुवाँ
घरभित्रको धुवाँ चाहिँ त्यहाँको समस्या हो। किन हामीले एयर पोल्युसन भनेको त्यो घरभित्र र बाहिर दुइटै भन्नु पऱ्यो। त त्यो भएर त्यहाँ झन् बच्चाहरूमा बढी निमोनिया छ, त्यहाँको मान्छेहरूमा बढी चाहिँ तपाईँको दमका रोगीहरू छन्। तर त्यो कुरा हामीले हाइलाइट गर्न सकिरहेको छैनौँ हामी त, किनभने अहिले पनि हाम्रो अर्बन अथवा सहरमा बस्ने जनसङ्ख्या कति छ र? न्यून छ। अहिले त हुन त रिस्ट्रक्चरिङ भएपछि नयाँ अर्बन एरिया भनेपछि त 60%भन्दा बढी नै छ। न त ग्रामीणमा क्षेत्रमा पनि यो समस्या छ। र अर्को कुरो हाम्रो घर बाहिरकै वायु प्रदूषणको कुरा गर्दा काठमाडौँ उपत्यका मात्रै होइन, यहाँभन्दा बढी लुम्बिनीमा छ, यहाँभन्दा बढी तपाईँको सिमरामा छ,
भनेको औद्योगिक क्षेत्रहरू भएका कारणले।
औद्योगिक क्षेत्रहरू छ। र अर्को कुरो के हुन्छ भने एयर पोल्युसन भनेको ट्रान्सबाउन्डरी मुभमेन्ट हुन्छ। इन्डियामा भएको पोल्युसन चाहिँ उसले पासपोर्ट र भिसा उसलाई चाहिँदैन, त्यो पोल्युसन त आउँछ नेपाल होइन, खुल्ला आकाश छ, त्यो भित्रिन्छ। हाम्रो राजस्थानको धुलो चाहिँ आएको तपाईँले अथवा हामीले महसुस गऱ्यौँ नि 1-2 वर्ष अगाडि, यहाँ चाहिँ तपाईँको धुलो वर्षा भयो, हिलो वर्षा भयो, त्यस्तो छ स्थिति।
राजस्थानको धुलो आएर यहाँ पानी पर्दाखेरि रातो धुलो वर्षा भयो, हिलो वर्षा भयो।
त्यसले गर्दाखेरि त्यो हाम्रो बोर्डरको नजिक त झन् पोल्युसन बढी आइछ,
अर्थात् हामी मात्रै सुरक्षित भएर हामीले मात्रै चाहेर यो यसबाट हामी जोगिन सक्दैन
हुँदैन। यो त विश्वको प्रयास हुनुपर्छ होइन। त्यो भएर हामी त दुईवटा मित्र राष्ट्रको बिचमा छौँ जहाँ चाहिँ औद्योगिकरण एकदमै व्यापक छ, त्यो पनि यहाँ आउँछ।
भनेको। यो
तर हाम्रो मात्रै कारणले यहाँ प्रदूषण भएको छैन। अथवा नेपालमा हामीले भोलि स्ट्रिक्टली गाडी बन्द गरिदिउँ भन्दैमा पोल्युसन कम हुनेवाला छैन। अब हाम्रो चाहिँ चिम्नीको अब के छ त विन्टरमा अघि हजुरले भन्नुभएको चाहिँ भन्दाखेरि अब गाडीको सङ्ख्या पनि बढेको छ। अर्को कुरो यो विन्टर लागेपछि के हुँदो रहेछ त भन्दा हिउँद लागेपछि इँटाभट्टा पनि सुरु हुँदो रहेछ हाम्रा प्लस मित्र राष्ट्र सबैका। त्यसले गर्दा पनि यो विन्टरमा चाहिँ पोल्युसनको बढ्ने कारण त हो। तर बर्खा के हुन्छ भने त्यो चिम्नी भट्टा पनि बन्द हुन्छ होइन, अनि पानी पर्छ, पानी परेपछि के भने वास आउट इफेक्ट भन्छौँ हामी, पानीले सबै बगाएर लगिदिन्छ, त्यसपछि कम भयो। त्यो भएर हाम्रो त 10, 12, 15 हुन्छ माइक्रोग्राम पर क्युबिक मिटर।
त्यो वर्षा लाग्ने समयमा चाहिँ सुरु सुरुको बर्सातमा नभिज्नुहोस् भनेको अर्थात् त्यो पानीले चाहिँ भर्सकै शरीरबाट जोगिनु भन्ने भन्छन् नि, त्यो कारण चाहिँ यही कणहरूले चाहिँ धुलोका कणहरूले वायु प्रदूषणका कारणले असर गर्न सक्छ भन्ने पनि हुनसक्छ।
हजुर, एउटा कारण यो पनि हुनसक्छ। जस्तो जहाँ पोल्युसन लेभल एकदमै छ त्यहाँ त एसिड रेनै हुन्छ होइन, किन सल्फर डाइअक्साइडहरू, नाइट्रस अक्साइडहरू हुन्छ, त्यहाँ नाइट्रिक एसिडहरू फर्म हुन्छ, त्यसले गर्दा भनिएको हुनसक्छ।
हो।
अरू कारण होला नि, तर एउटा कारण यो पनि हुनसक्छ।
अब यसबाट जोगिने यो समस्या मात्रै हामीले थोपरिरहेर त समाधान त निस्किँदैन होइन।
हजुर, भएन,
यसबाट जोगिनको लागि के गर्ने, हाम्रा प्रयासहरू कति के भन्छ यो जोगिन सक्ने लेभलको छ, स्तरको छ, के हामी त्यो बाटोमा अग्रसर छौँ?
आशावादी हुनु पऱ्यो मेरो विचारमा र मैले अनुभव गरेको आधारमा छ।
गर्ने के के हामी यसबाट जोगिनका लागि सबैभन्दा पहिला त
जस्तै कि हाम्रोको सडकको गुणस्तर अहिले हामी पहिलेभन्दा बेटर गरिरहेछौँ, मेन्टेन गरिरहेछौँ। जहाँ चाहिँ यो मेलम्चीका पाइपहरू विस्तार गरेका छन्, पहिलेको तुलनामा कमसेकम बिहानै पानी एकचोटि छर्केर भए पनि अलिकति कम गरिरहेछौँ।
तर पहिलाभन्दा झन् बढी बिग्रियो जस्तो लाग्छ मलाई सडक हेर्दाखेरि।
र अर्को म अलिकति भन्दैछु, र अर्को चाहिँ भन्नुहुन्छ भने 1-2 वर्ष अगाडि पुतली सडकतिर अन्त हेर्नुभयो भने तपाईँ मान्छेहरू जम्मा हुन्थे र फोहोरलाई बालेर आगो तापेर बसिरहेको थियो। अहिले स्ट्रिक्टली बन्द भएको छ। किनभने हामीले लास्ट इयर प्रधानमन्त्री कार्यालयमा एउटा मिटिङ बसेर ल यो चाहिँ सबभन्दा पहिले निश्चित गर्नुपर्छ भन्ने त्यो अहिले लगभग लागू भएको छ।
त्यो झन् खतरनाक हो होइन, त्यसबाट निकाल्ने
एक त्यो खतरनाक, किनभने जब प्लास्टिक बालिन्छ, सल्काउने सुरुमा प्लास्टिक बालिन्छ, त्यो प्लास्टिकबाट निक्लिने चाहिँ डाइअक्सिन फुरान भनेको सिधै क्यान्सर गर्छ होइन। त्यो त्यो कमसेकम हामीले नियन्त्रण गऱ्यौँ। त्यो भएर केही मात्रामा चाहिँ जुन गरेका प्रयास सफल पनि भएका छन्। र अर्को कुरो चाहिँ के हो भने अब मेरो विचारमा चाहिँ हामी सबैलाई गाडी चाहिएको छ, म पनि चढ्छु, हजुर पनि चढ्नुहुन्छ। अब गाडीको सङ्ख्या बढिरहेछ, रोड चाहिँ हामीले त्यो अनुसारको चाहिँ क्यापासिटी बढाउन सकिरहेको छैनौँ। अब विकल्प राज्यले कमसेकम यो जोडी र बिजोडी भन्ने चाहिँ प्रथा एकचोटि सुरु भयो, तर अरू देशमा भएको अध्ययनले के देखाउँछ भने यो सफल हुँदैन। किनभने हजुर हामी अथवा जोसुकै पनि गाडी चलाउन बानी भएको मात्रै गाडी त चढ्नु पऱ्यो, ए उसले दुइटा राख्ने भयो, उसले पुरानो किनेर ल्याउँछ।
एउटा भएन दुइटा राख्छ उसले, जोर बिजोर दुइटै राख्ने हो।
त्यसले गर्दाखेरि यो जस्तै मेक्सिकोमा भएको अध्ययनले के देखायो भने त्यो सफल हुँदैन भनौँ। तर म चाहिँ राज्यलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि अब हामी सङ्घीयतामा गइसकेका छौँ, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनेको छौँ, केही पुगी पनि सकेका छन्। त्यसले गर्दाखेरि गाउँको मान्छे सबै तालले सिंहदरबार आउँदैन। त्यो भएर कमसेकम यो जो मेजर पोल्युटेड सिटीहरू छन् कम गर्नलाई एटलिस्ट हप्ताको 2 दिन चाहिँ सरकारी कार्यालयहरू बन्द गरौँ, जसले गर्दाखेरि, अथवा अन्य अफिसहरू पनि बन्द गरौँ। किन त्यसको लागि त टाइम चेन्जको कुरा मात्रै हो, बरु बिहान 7 बजे 8 बजे सुरु गरौँ न। जसले गर्दा यदि हप्तामा 2 दिन मात्रै हामीले गाडीहरूलाई चलाउनु परेन भने, सरकारी अफिसहरू अथवा अन्य अफिसहरू बन्द भयो भने सायद यो यहाँ बस्ने लगभग 30-40 लाख मान्छेहरूले स्वच्छ हावा फेर्न पाउँछ।
त्यसले निकै असर गर्छ, त्यसले निकै मतलब
एक दिन लगभग हाम्रो जति गाडी यहाँ चल्छन् त्यो बन्द हुनु भनेको त धेरै घट्नु हो नि। त्यसको असर त एटलिस्ट मन्डे मान्छेले स्वच्छ हावा लिन पायो, शनिबार लिन पायो, आइतबारले 3 दिन त मिनिमम लिन पायो होइन। त्यहाँ अरू कुरो टाइमिङ चेन्ज गर्न सकिन्छ अलिकति होइन, के अगाडि सुरु पनि भएको थियो, अहिले पनि जस्तै स्कुलको टाइम र पछिको फरक छ। यसरी चेन्ज गरियो भने चाहिँ एकैचोटि हाम्रो ट्राफिक पनि घट्छ, फ्युल हामी आखिर सबै इम्पोर्ट गर्ने, त्यहाँ फ्युलबाट हामी सेभ गर्न सक्छौँ। र मान्छेको कार्यक्षमता पनि के हो भने त्यो अलिकति फ्लेक्जिबल, जस्तै युरोप अमेरिकाहरू विकास भएका छन्, उनीहरूले खोइ त्यहाँ विकासै गरेका छन्, हप्तामा 2 दिन बिदा गर्छन् भने हामीले चाहिँ किन नगर्ने, सुरु गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, जस्तो यसका कारणदेखि नै खास गरिकन श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू, रुवाखोकी, दम, निमोनिया जस्ता कुरा, मुटुकै पनि सन्दर्भको कुरा हामीले अघि कुरा गऱ्यौँ। एक त यसै पनि अब के भन्छ बालबालिका र वृद्ध वृद्ध होइन, ज्येष्ठ नागरिकमा यो समस्या बढी देखिन्छ।
हजुर
तपाईँले भने जस्तो जाडो जब सुरु हुन्छ त्यसपछि यो झन् बढी समस्या थपिने भए हुनाले त्यो वर्गलाई चाहिँ कसरी जोगाउने, यो त हाम्रो आम समस्या हो, काठमाडौँभित्रको मात्रै होइन काठमाडौँ बाहिरको पनि समस्या हो।
हजुर।
त्यसबाट जोगिनको लागि चाहिँ हामीले सचेतता कसरी अपनाउने, सतर्क कसरी हुने?
अब पहिलो त मैले अघि पनि भने सुरुमा त हाम्रो सोर्सै घटाएर सकेसम्म सबै राज्यहरूले विश्वमै घटाउँदै गएर राज्यहरू सबैमा घटाउनु पऱ्यो ब्रोडमा पनि।
त्यो त ब्रोडर चाहिँ नि तपाईँको गोल भयो एउटा व्यक्तिका हिसाबले।
अब हजुरले अहिले भनिरहनु भएको चाहिँ कमसेकम हामीले माइक्रो लेभलमा के गर्ने त, एउटा व्यक्तिले के गर्ने, परिवारमा के गर्ने भन्ने कुरो। अब त्यसको लागि त हजुरले भन्छ पहिलो कुरो बच्चाहरू जो 9 वर्ष मुनिका छन् र 50 वर्ष माथिको वृद्धहरूमा सबैभन्दा बढी समस्या देखाएको छ। किनभने 10 माइक्रोग्राम पर क्युबिक मिटर पोल्युसन बढ्दा लगभग 3% यी बिरामीहरूको हस्पिटल एडमिसन बढ्दो रहेछ हाम्रो काठमाडौँ भ्यालीमा। भनेपछि डेफिनेटली यो सबैभन्दा बढी प्रभावित ग्रुप हो। यसको लागि चाहिँ के गर्नु पऱ्यो, अघि मैले भने चाहिँ एटलिस्ट मङ्सिर महिनादेखि होइन माघ महिनासम्म चाहिँ बाहिरको मोबिलिटी घटाउनु पऱ्यो, जो पहिले नै रोगी हुनुहुन्छ अथवा वृद्धहरू हुनुहुन्छ अथवा बच्चाहरू। र त्यसपछि सुरक्षित ठाउँहरूमा भनेको घरभित्र
यदि बाहिर निस्किने हो भने पनि त्यो अलिक घाम लाग्न थालेपछि अनि र बेलुकी पनि घाम डुब्न लाग्दा नलाग्दै घरभित्र प्रवेश गरिसक्नु पर्यो।
घाम लाग्न थालेपछि निक्लिनु पऱ्यो, प्रवेश गर्नु पऱ्यो।
यो
तर पनि बाध्यतावश हामीले बाहिर जानुपर्ने हुन्छ र अब धेरै गाह्रो छ। जस्तो अर्को हाम्रो चाहिँ के अर्को मिसकन्सेप्सन भने हामीले मास्क लगाएपछि भइहाल्छ नि, तर मास्कहरूले चाहिँ जुन PM2.5 हो जुन हामी खतरनाक हुन्छ त्यसलाई गर्दैन, त्यो ठुल्ठुलो धुलो कणहरूलाई मात्रै गर्ने हो।
सक्दैन। के छ त उपाय त्यसको?
त्यो भएर भन्नै गाह्रो छ। जस्तै हामी पहिले चाहिँ N95 मास्कहरू जो जुन इन्फ्लुएन्जाहरूको बेला अर्को लाउँथ्यौँ त्यो लगाउने भन्ने हो, तर त्यसले पनि 5% मात्रै त्यो धुलोको कणलाई छान्दो रहेछ होइन, त्यो पनि लगाउने स्टाइलमा भर पर्छ, प्रभावकारी छैन।
बडा खतरनाक पो भयो त यो त।
त्यो भएर सबैभन्दा बेस्ट भनेको त घरमै बस्ने,
घरमै बसेर त मान्छेको निसारा पनि चल्दैन नि, सबै मान्छे त घरमा बसिरहन सक्दैन होइन।
होइन मैले त्यो रोगीहरूलाई मैले भनिरहेको, बच्चाहरूको लागि होइन। र यही कुरालाई मध्यनजर गर्दै अब हामीले यो भनौँ न यतातर्फ भन्दा पनि राज्यले नै, किनभने हाम्रो त संविधानले नै व्यवस्था गरेछ नि, स्वच्छ वातावरण मात्रै प्रत्येक नागरिकको अधिकार हो नि त, त्यो भएर त्यो सिर्जना गर्नतर्फ हामी लाग्नुपर्छ जस्तो लाग्छ मलाई। डेफिनेटली अब त्यो सम्भव छैन होइन।
त्यो तपाईँले भनेको कुरा चाहिँ त्यो अब सैद्धान्तिक पाटो पनि भयो र हो, हाम्रो संविधानले त्यो सबै कुरा गरेको छ, त्यो पाउने कुरा छँदैछ होइन।
हजुर
अब त्यसका लागि हामी अरू उपायहरू पनि अपनाउँदै जाउँला, तर मेरो भने आजैबाट मान्छेले अप्लाई गर्ने कुरा चाहिँ एउटा मैले भनौँ न, मैले के गर्ने, तपाईँले के गर्ने, या चाहिँ नि साना बालबालिकाले के गर्ने, वृद्ध वृद्धाहरूले के गर्ने, एउटा त यस्तो समयमा बाहिर ननिस्कने सबैभन्दा सुरक्षित उपाय। दोस्रो, बाहिरै जाने हो भने पनि खुल्ला मुखमा जानुभन्दा मास्क लगाउँदाखेरि केही न केही भए पनि त्यसले छेक्ला होइन, त्यसलाई हुँदै लाउँदै नलाउनुभन्दा त त्यो बेटर होला नि।
अनि केही सर्जिकल मास्कहरू केही लगाएर हामी तर डेली अथवा अहिले काठमाडौँको स्थिति हेर्दा त डेली चेन्ज गर्नुपर्छ। सर्जिकल मास्कले केही कम गर्न सक्छ होइन, तर त्यो जुन कपडाको मास्कहरू छ त्यसले चाहिँ सम्भव छैन होइन, त्यो एउटा गर्न सकियो।
ए
दोस्रो कुरो के हो भने हामी सबैजनाले भनौँ न आफ्नो लेभलबाट चाहिँ व्यवहारमा परिवर्तन गर्नु पऱ्यो कि।
भनेको
जस्तो खुल्ला ठाउँमा चाहिँ फोहोरहरू जलाउने आफूले पनि गर्नु भएन, कसैले गर्यो भने त्यसलाई रिपोर्टिङ गर्ने, अहिले त कानुनी बनाएको छ होइन, त्यसलाई जरिवाना गर्न सकिन्छ। त्यस्तै गर्दा अब सकेसम्म हामीले चाहिँ यदि गाडी के अरे हिँड्न मिल्ने ठाउँमा हिँडो, साइक्लिङ गर्ने ठाउँमा साइक्लिङ गरौँ, हुन त साइक्लिङ लेनहरू छैन तर पनि होइन। भनेपछि बिस्तारै के छ भन्दाखेरि अब यो के भन्छ यो सवारीका साधनहरूलाई घटाउनु पर्यो, अथवा पुराना साधनहरू जो छन् जसले चाहिँ साँच्चै स्टिकर लगाएर अथवा नलगाएर पनि प्रदूषण एकदम ठुल्ठुलो मुस्लो फालेको छन्, हामीले चाहिँ कमसेकम तिनीहरूको फोटो खिचेर त्यसलाई अब रिपोर्टिङ कम्प्लेन गर्न सुरु गर्नु पऱ्यो, जसले गर्दा त कमसेकम दुईवटा तिनवटा पनि एक दिनको रोकियो भने पनि निकै कम हुन्छ। तर हाम्रो व्यवहारमा हाम्रो जुन आचरणमा पनि परिवर्तन गर्न आवश्यक देखाएको छु मैले। किन हामी सबै राज्यलाई अथवा अरू कसैलाई दोष थुपार्छौँ, तर हामी सबै उत्तिकै रेस्पोन्सिबल छौँ। तर हामी सबैजनाले चाहिँ हाम्रो आचरण हाम्रो व्यवहारमा पनि परिवर्तन गर्नु पऱ्यो र आशावादी पनि हुनु पऱ्यो।
तपाईँले अघि त्यो के भन्छ प्लास्टिक पोल्ने कुरा, आगो ताप्ने कुरा, कागज पोलेर आगो ताप्ने कुरा गर्दै हुनुहुन्थ्यो। काठमाडौँमा त ती दृश्यहरू अलिक कमै छन्, तर तराईतिर जाने हो भने चाहिँ त्यहाँ त घुर ताप्ने भनेर भन्छन् क्या होइन। त्यहाँ चाहिँ तपाईँको यो परालको चाहिँ मा आगो गरेर आगो ताप्छन् होइन। त्यसबाट निस्कने प्रदूषण चाहिँ कति खतरनाक हुन्छ? यो प्लास्टिकको त डेफिनेटली त्यो बढी हुन्छ नै, त्यो पनि अलिकति, किनभने त्यहाँ त एउटा ठुलो सङ्ख्या छ त्यो।
हजुर। अब प्लास्टिकको अब त्यसको ठ्याक्कै अध्ययन त भएको छैन, प्लास्टिकहरूको चाहिँ भएकोले मैले भनिरहेको छु। तथापि अब त्यसबाट निक्लिने पनि सुरक्षित हुन्छ त भन्न मिल्दैन।
किन आखिर धुवाँ त।
तर के छ त भन्दा जुन हामी त्यसलाई तराईमा घोर बाल्ने भन्छौँ, त्यो चाहिँ के भन्छ खुल्ला ठाउँमा बालेको हेर्नुभयो भने त्यो के भन्छ भने त्यसको प्लुमहरू त्यो धुवाहरू सिधै माथि गइरहेको हुन्छ र अलिकति टाढासम्म डिफ्युजन हुन्छ, तर त्यो भएर इफेक्ट चाहिँ रिलेटिभली कम हुन्छ क्लोज ठाउँमा बालेको भन्दा। तर भर्सक नबाल्दा राम्रो हो होइन, तर पनि कम्पेयर विथ प्लास्टिक, प्लास्टिक बाल्दा भन्दा चाहिँ त्यो सुरक्षितै हुन्छ।
अन्तिममा एउटा अनुसन्धानकर्ताका हिसाबले हेर्दाखेरि अब एक त हामी कहाँ यस्ता खालका अनुसन्धानहरू नै कम हुन्छन् होइन, दोस्रो अनुसन्धान गरेर आएको जुन प्रतिवेदन छ, फाइन्डिङ्स छ, त्यसलाई पनि सहज ढङ्गले ग्रहण गर्दैन होइन।
हो।
यो चाहिँ त्यो पोलिसी लेभल रहेको मान्छेले यो सिधै हामीलाई ब्लेमिङ गरेको हो भने जस्तो ठान्ने, आम जनतामा एउटा चाहिँ ह्युमर होइन, एउटा चाहिँ क्रिएट गर्न खोजियो भने जस्तो ठान्ने, त्यो खालको वातावरण पनि हामी कहाँ छ। यसबाट चाहिँ भनौँ रियालिटी, तथ्य जे हो त्यसलाई चाहिँ स्वीकार्ने पद्धति हामी कहाँ कतिको तपाईँले देख्नु भएको छ?
अब यो मिश्रितै छ। हजुरले भन्दै अघि यही अध्ययन गर्दा सुरुमा हामीलाई होइन कसरी आयो के हुन्छ सम्भव छैन भन्ने थियो भने अब बिस्तारै अब सबैजना एग्री हुनुभयो होइन।
हो रहेछ भन्ने हुन थाल्यो।
तर रिसर्च भन्ने कुरै नयाँ कुरो ल्याउने हो होइन, तैँले कहिले विश्वसनीय हुन्छ कहिले अविश्वसनीय पनि हुन्छ, त्यसलाई विश्वास गर्नुपर्छ। तर म चाहिँ आशावादी छु। जस्तै पर्सनली हामीले गरेको अध्ययनहरू अधिकांश चाहिँ पोलिसी लेभलमा पुगेका छौँ अथवा मिडियाहरूले कभर गर्नुभएको छ र केही न केही परिवर्तन भएको छ। जस्तो हामीले काठमाडौँ उपत्यकामै बच्चाहरूमा चाहिँ यो लिडको धातु पोल्युसन के लेभल ब्लडमा हेरेका थियौँ, त्यहाँ 65% भन्दा बढी बच्चाहरू हाम्रो अहिले सुरक्षित छैनन्, त्यहाँ एलिभेटेड ब्लड लिड लेभल छ, त्यसले गर्दा विभिन्न समस्या आउँछ। अहिले राज्यले पनि जति हाम्रो त्यसको मेन सोर्स भनेको चाहिँ इनामली पेन्ट्सहरूमा त्यसमा अब एउटा स्ट्यान्डर्ड आइसकेको छ होइन, अहिले अहिलेको नेसनल स्ट्यान्डर्ड बनिरहेछ। यही लिडको कुरा चाहिँ तपाईँको पहिले पेट्रोलियम प्रडक्टहरूमा हुन्थ्यो 2001, 2, 3 र हामीले 3मा फेज आउट गऱ्यौँ। तर अनुसन्धानका आधारमा धेरै कुराहरू परिवर्तन भएको छन्। तर म अहिले पनि मैले भनेको थिएँ हामी आशावादी हुनुपर्छ र अनुसन्धानमा विश्वसनीयता पनि हुनुपर्छ र अनुसन्धान गर्नेले पनि त्यसलाई चाहिँ त्यो मोर रिलायबल डेटाहरू चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ होइन।
हस्, धन्यवाद डाक्टर साहब, आजको समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज हामी कुराकानी गर्दैथ्यौँ काठमाडौँ उपत्यकाभित्रको वायु प्रदूषणको अवस्था के छ, खास गरिकन बिहान र बेलुकी पखको हिँडाइ जुन छ, हामी मर्निङ वाक इभिनिङ वाक खोज्छौँ, त्यो चाहिँ बढी खतरनाक देखिएको छ र तपाईँहरूलाई पनि आग्रह के हो भने यो समयमा बाहिर ननिस्कनु नै उपयुक्त हुन्छ। अब काम विशेषले जानु पर्दाखेरि पनि त्यसबाट जोगिने अरू उपायहरू गर्नुपर्ने अवस्था देखिएको छ। यति भन्दै आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभरेज खबर। नमस्कार।